नमस्कार। आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी भन्ने कार्यक्रम जनताको इजलासमा स्वागत छ। म पुण्य प्रसाद धमला। तपाईसँग पनि कुनै समस्या र गुनासाहरू छन् भने हामीलाई टिपाएर पठाएर वा लाइभ मार्फत जोडिएर राख्न सक्नुहुनेछ। आउनुहोस्, टेलिभिजनको स्क्रिनमा देखिएको नम्बर मार्फत हामीसँग भाइबरमा जोडिनुहोस् र 014489962 मा टेलिफोन गरेर अन्याय र व्यतिथिमाथिको खबरदारीमा सहयात्रा गरौँ। कार्यक्रमको सुरुवात गर्नु अघि हेर्नुहोस् आजका विषयवस्तु समेटिएको यो झलक।
70 लाख भन्दा बढी बोकेर मेनपावर सञ्चालक फरार, पीडामा 40 बढी युवा। अमेरिका युरोप लग्ने प्रलोभनमा बढ्दै ठगी, कसले बुझ्ने बेरोजगारीको बाध्यता। कोरोनाका कारण चीनबाट नेपाल फर्किएका विद्यार्थीको पीडा, कसैले सुनेनन् हार गुहार। मेडिकल शिक्षामा सधैँ बेथिति, अनलाइन पढ्नेलाई इन्टर्नसिपमा किन हुँदैछ छेकबार। शारीरिक रूपमा अशक्त परिवार माफियाले उठाउन खोज्दैछन् घरबार। आफ्नो जग्गा जमिन अर्कैले खोज्न खोजेको गुनासो दिएनन् कसैले साथ।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी नेपालगञ्जको न्युरोडमा कार्यालय रहेको एउटा मेनपावर कम्पनीले युरोपका विभिन्न देशमा पठाउने भन्दै 40 जना भन्दा बढी युवा मार्फत करोडौं ठगी गरेको बारेको रिपोर्ट, कोरोनाका कारण मेडिकल शिक्षा अध्ययनकै क्रममा नेपाल आएका सयौं विद्यार्थीको बाँकी शिक्षामा देखिएको अन्यलता र निरन्तरको आन्दोलन बारेको रिपोर्ट र चितवनको खैरहनी नगरपालिका 13 हर्नरीका शिवबहादुर सापकोटाको जग्गा हडप्न भइरहेको चलखेल बारेको गुनासो समेटिएको रिपोर्टसहित आजको कार्यक्रम प्रस्तुत गर्नेछौँ र यी तीनवटै विषयवस्तुमाथि सम्बन्धित निकायहरूसँग लाइभ मार्फत जवाब समेत माग्नेछौँ। आफ्ना समस्या र गुनासा भए 014489962 मार्फत हामीसँग टेलिफोनमा र स्क्रिनमा देखाइएको भाइबर नम्बर मार्फत समेत लाइभमा जोडिन सक्नुहुनेछ। अब आजको पहिलो विषयतर्फ लागौँ। नेपालगञ्जको न्युरोडमा कार्यालय रहेको हेलो ह्युमन रिसोर्सेस मेनपावर कम्पनीले क्रोएसिया लगायत युरोपका विभिन्न देश पठाउने भन्दै 40 जना भन्दा बढी युवा मार्फत 70 लाख बढी ठगी गरेको पाइएको छ। कम्पनीमा दर्ता भएको यो मेनपावरले वैदेशिक रोजगार विभागबाट इजाजत पत्र लिएकै देखिँदैन। गैरकानुनी रूपमा मेनपावर मार्फत ठगी गर्दै आएको कम्पनीका मार्केटिङ म्यानेजर रवि कुमार यादव फरार भएसँगै जिल्ला प्रशासन कार्यालयमा उजुरी बोकेर पुगेका युवाहरू क्षतिपूर्तिसहित ठगिएको रकम फिर्ताको माग गरिरहेका छन्। बाँकी सहकर्मी रविन्द्र घिमिरेको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेरौँ।
विगतमा काठमाडौँ उपत्यकामा विदेश पठाउने भन्दै म्यान पावरहरूले ठगी गरेको गुनासो आइरहेको थियो। तर अहिले काठमाडौँ उपत्यकामा मात्रै होइन, जिल्ला जिल्लामा विस्तार भएका म्यान पावर कम्पनीले ठगी धन्दा पनि विस्तार गरिरहेका छन्। गाउँका सोझा सिधा मानिसलाई विभिन्न प्रलोभन देखाई विदेश पठाइदिने नाममा लाखौं करोडौं ठगिरहेका छन्। बाँकेको नेपालगञ्जको न्यु रोड स्थित हेलो ह्युमन रिसोर्सेज मेनपावर कम्पनीका सञ्चालक युवाहरूलाई विदेश पठाउने भन्दै लाखौं पैसा उठाएर फरार भएका छन्। प्रति व्यक्ति 20 देखि 1 लाखसम्म उठाएर झन्डै 70 लाख बढी रकम उठाएर मेनपावर कम्पनीका सञ्चालक तथा मार्केटिङ म्यानेजर रवि कुमार यादव फरार भएका हुन्। विदेश जाने आशामा रहेका 40 जना भन्दा बढी युवाहरू अहिले सञ्चालक नै फरार भएको थाहा पाएपछि जिल्ला प्रशासन कार्यालय बाँकेमा उजुरी दर्ता गर्न पुगेका छन्।
विदेश जान लागेको थियो, मेन पावरसँग सम्पर्क गर्यो। उहाँले भन्यो म क्रोएसिया पठाइदिन्छु भन्यो। अनि पासपोर्ट माग्यो, डाक्टरी गराउन लगायो, मेडिकल गरायो, मेडिकल हामी पास भयो। त्यसपछि उसले भन्यो के अरे पैसा बुझाउनु 80,000। अनि 80,000 हामी पैसा लगेर बुझायो। अनि कसैले रसिद मात्रै दिएको छ, कसैले चेक दिएको छ, चेक र रसिद दुइटै दिएको छ, कसैले कसैले रसिद मात्रै दिएको छ।
तपाईँहरू टोटल कतिजना हुनुहुन्छ यो मेन?
अनि हाम्रो क्रोएसियाको डिमान्ड 70 जनाको थियो भनेर भनेछ एजेन्टले।
तपाईँहरूलाई कहिले उडाउने भनेको थियो?
अनि उसले भनेछ 22देखि 25 गतेसम्म आइजान्छ भिसा, 25देखि 30 गतेसम्म हामी सबैजनालाई उडाइदिन्छौँ।
कुन महिनाको 22?
यही महिनाको मङ्सिर महिनाको 22 गतेसम्म भिसा आइजान्छ भन्छ। 22देखि 25सम्म भिसा आइजान्छ, 25देखि 30सम्म हामी काठमाडौँ पठाइदिन्छौँ। काठमाडौँमा गएर 5 दिनको तपाईँहरूको तालिम चल्छ, 5 दिनपछि फ्लाइट हुन्छ भनेर चाहिँ एजेन्टले भनेको।
अब तपाईँहरूको माग के छ, के कारबाही हुनुपर्छ उसलाई?
अब हामीले त्यही माग छ, हामीले यता भनेको ठाउँमा पठाउनु पर्यो, यता हाम्रो पैसा फिर्ता गर्नु पर्यो। हामीले सबै ऋण काटेर ल्याएको छौँ, घरमा राखेको पैसा होइन, सबै ऋण काटेर पैसा ल्याएर आएर हामीले दिएको छौँ।
मङ्सिर 25 गते विदेश उडाइदिने भनेको मेनपावर कम्पनीका मार्केटिङ म्यानेजर रवि कुमार यादव मङ्सिर 12 गतेदेखि नै सम्पर्कविहीन छन्। उडानका लागि कम्पनीमा पुग्दा ताला लगाएको देखेपछि युवाहरू उजुरी लिएर प्रशासन पुगेका थिए। कसैले घर धितो राखेर त कसैले जग्गा धितो राखेर विदेश जाने भन्दै पैसा बुझाएका थिए। मेनपावर कम्पनीको कर्मचारी नै भागेपछि आफूहरू पीडामा परेको युवाहरूको गुनासो छ।
3 महिनाभन्दा माथि भइसक्यो हामी मेडिकल गराएको। क्रोएसिया युरोप भनिरहेको थियो, 4,30,000 रुपियाँ लगानी भन्थ्यो, अनि 2 लाख यहाँ बुझाउने रे, 2,30,000 उहाँ कम्पनी काट्छ प्रत्येक महिना, 25,000 रुपियाँ प्रत्येक महिना काट्छ भन्थ्यो। हामीहरू 80-80 हजार रुपियाँ जम्मा गरेको, अनि कोही 50,000 जम्मा गरे, कोही 80,000 जम्मा गरे, कोही 40,000 जम्मा गरे, यो सब मिलाएर 116 जना पैसा जम्मा गर्यो।
यो कहाँ जम्मा गर्नु, कसलाई दिनुभएको तपाईँले पैसा?
त्यो रवि कुमार यादव, उसको दुईटा नागरिकता, एकजना व्यक्तिको नेपाल सरकार चाहिँ उसले दुईटा नागरिकता प्राप्त गरे। यहाँ उसको नाम चाहिँ एउटा नागरिकतामा सुखनन्दन यादव, बगौली 5 रूपन्देही, बुवाको नाम इन्द्रमणि यादव, बगौली 5। अनि एउटा नागरिकता त्यही मान्छेको एउटा नागरिकतामा रवि कुमार यादव, कपिलवस्तु शिवपुर, बुवाको नाम चन्द्रभान यादव, शिवपुर 5 कपिलवस्तु बस्ने मान्छे। यो चाहिँ जाली कुन हो कुन होइन यो अब हामीलाई त थाहा भएन।
तपाईँहरूसँग उसले पैसा लिए अनि
पैसा लियो, चेक पनि दिएछन्, रसिद पनि दिएछन्। अनि अब भागेको मान्छे ब्याङ्कमा उसले भनिरहेको थियो कि पैसा जस्तो हामी पठाउन सक्दैन भने यो मितिमा गएर पैसा निकाल्न सक्छौँ ब्याङ्कबाट। अब अहिले चाहिँ कुनै कुनै मान्छे गएर उहाँ चेक गरे, ब्याङ्कमा चाहिँ पैसा एउटा पनि छैन।
सुरुमा विदेश पठाउन नसकेमा पैसा चेक मार्फत फिर्ता गर्ने कम्पनीले बताए पनि अहिले भने सञ्चालक नै फरार छन्। युवाहरूलाई क्रोएसिया लगायतका युरोपका विभिन्न देशमा पठाइदिन्छु भनेर पासपोर्ट लिई मेडिकल गराउन समेत लगाएको युवाहरूको गुनासो छ।
क्रोएसिया युरोप महादेशमा पर्ने क्रोएसिया जाने भनेर हामीले पासपोर्ट र पैसा दिएका थियौँ। 50-50 हजार, कोही कोही 80,000, 80बाट 80-80 हजार पनि कोहीबाट लियो, कसैबाट 30,000 पनि लियो। अब भइसक्यो 1.75 महिना। मेन पावरको मान्छे बेपत्ता छ सर। अब त्यसमा सम्बन्धित कर्मचारी र प्लस फिल्डमा काम गरेर मान्छे भेला गराउने मान्छेलाई हामी चाहिँ हिरासतमा लिएका छौँ। अहिले एउटा प्रहरी जाँदैछौँ तिनीहरूलाई माग्छ। अब हामीले कोही घर धितो राखेछ, कोही जग्गा धितो राखेछ, कोही के बेचेको छ, कोही के बेचेको, कसरी जोहो गरेर पैसा बटुलेर लिएर आएको तिनलाई दियो। अब त्यो मान्छे बेपत्ता भएपछि हामी त साह्रै पीडित भयौँ।
कार्यालय बन्द छ। मेनपावर कम्पनीका मार्केटिङ म्यानेजर यादव काठमाडौँ जान्छु भनेर गएको र फोन सम्पर्कमा नआएको कर्मचारीले बताएकी छन्।
सरले भन्नुभएको क्रोएसिया भनेर रवि कुमार यादव, उहाँको असली नाम चाहिँ सुखनन्द यादव। अहिले अस्ति शुक्रबार के अरे काठमाडौँ जान्छु भनेर जानुभएको, अनि सोमबार आउँछु भनेर भन्नुभएको थियो। सोमबारदेखि फोनै लाग्न लागेन, अनि त्यही भएर हामी यहाँ रिपोर्ट गर्न आएको। त्यो आफै लेखिदिनुहुन्थ्यो यति नम्बरदेखि स्टार्ट गर्नु भनेर, अनि 175सम्म मैले लेखेको थिएँ। अनि त्यसपछि फेरि आफैले उ गराएर सायद लगभग 300 जति होला पासपोर्ट। एकजनादेखि कहिले 30,000, कहिले 20,000, कहिले 50,000, कहिले 80,000 भनेर सर लाग्नुहुन्थ्यो।
ह्युमन रिसोर्सेज मेनपावर कम्पनीमा दर्ता भएको तर वैदेशिक रोजगार विभागबाट इजाजत पत्र नपाएको भेटिएको छ। काम गर्ने गरी इजाजत पत्र नभएको कम्पनीले रकम सङ्कलन गर्ने काम गरेर अर्को बदमासी गरेको छ।
कम्पनीका सञ्चालकहरूलाई पक्राउ गरी ठगिएका व्यक्तिलाई क्षतिपूर्ति दिलाउने जिल्ला प्रशासन कार्यालय बाँकेले प्रतिबद्धता जनाएको छ।
अहिले हामीले यहाँ चाहिँ पाएको र कागजपत्र उसको हेरेअनुसार हेलो ह्युमन रिसोर्स कम्पनी भनेर जुन कम्पनीमा दर्ता भएको, तर चाहिँ वैदेशिक रोजगार विभागमा वैदेशिक रोजगारीको लागि काम गर्ने गरी इजाजत प्राप्त गरेको नदेखेको हुनाले उसले चाहिँ त्यो जुन रकम सङ्कलन गर्ने काम गरेको छ त्यो नै गैर कानुनी काम हो। र त्यसैले गर्दाखेरि अहिले चाहिँ हामीले 134 जना व्यक्तिहरूको पासपोर्ट भेटिएको छ। करिब 70 लाख रुपियाँ रकम जति अहिले यसमा ठगी गरेको देखिएको छ र ती व्यक्तिहरू अरू अन्य व्यक्तिहरू पनि सम्पर्कमा आइरहेका छन्। अब यो सूचना प्राप्त भइसकेपछि केही व्यक्तिहरू जुन चाहिँ यो गैर कानुनी रूपमा चाहिँ पैसा उठाएको भन्ने जुन सूचना पाएका छन् त्यस अनुसार अरू थप व्यक्तिहरू पनि सम्पर्कमा आइरहेका छन् र त्यसले गर्दाखेरि त्यो रकम चाहिँ को मात्रा बढ्न सक्ने सम्भावना बढी देखिन्छ। त्यस्तै गरी अहिले चाहिँ हामीले तत्काल गैर कानुनी काम गरेको हुनाले दुईजना व्यक्तिहरूलाई पक्राउ गरेर अहिले कानुनी कारवाहीको लागि अगाडि बढाएका छौँ र त्यसमा खास गरिकन वैदेशिक रोजगार ठगी सम्बन्धी यो चाहिँ काम वैदेशिक रोजगार विभागले हेर्ने र त्यसको चाहिँ न्यायिक निरूपण गर्ने कुरा वैदेशिक रोजगार न्यायाधिकरण भनेर भन्नेले हेर्ने भएको कारणले गर्दाखेरि यी चाहिँ ठगी भएका व्यक्तिहरू चाहिँ मुख्य सञ्चालक दुईजना देखिएका छन् र त्यसमा चाहिँ कार्यरत रहेका अन्य दुईजना व्यक्तिहरूलाई जुन चाहिँ अहिले हामीले नियन्त्रणमा लिएका छौँ ती व्यक्तिहरूलाई हामीले काठमाडौँ चाहिँ कानुनी कारवाहीको लागि लैजानुपर्ने भएको हुनाले आजैको दिन चाहिँ काठमाडौँतर्फ हामीले वैदेशिक रोजगार विभागमा लगेर ती व्यक्तिहरूलाई न्याय निरूपण गरी र थप चाहिँ जुन व्यक्तिहरू फरार रहेका व्यक्तिहरू छन् त्यसको पनि खोजतलास गर्ने काम यहाँबाट पनि जारी छ र वैदेशिक रोजगार विभागबाट पनि ती व्यक्तिहरूको चाहिँ अनुसन्धान अधिकृत तोकेर अनुसन्धान तहकिकात गर्ने सिलसिलामा सम्बन्धित सञ्चालकहरूलाई पनि पक्राउ गरी त्यसको चाहिँ नि अनुसन्धान तहकिकात गरेर सम्बन्धित ठाउँमा न्याय निरूपणका लागि ठगिएका व्यक्तिहरूलाई क्षतिपूर्ति दिने र कानुनी उपचारको लागि सम्बन्धित निकायमा चाहिँ पेश गर्ने उसको क्षेत्राधिकार भएको कारणले गर्दाखेरि पनि हामीले सम्बन्धित ठाउँमै अहिले पठाउने तयारी गरिरहेका छौँ।
मेनपावर कम्पनीका सञ्चालक यादवको दुईवटा नागरिकता समेत भएको आरोप लागेको छ। कपिलवस्तु र रूपन्देही दुई जिल्लाको नागरिकता यादवले बनाएका छन्। दुई नागरिकता, त्यसैमा विभिन्न जिल्लामा पुगेर ठगी धन्दा मच्चाइरहेका यादव कहिले पक्राउ पर्लान् र युवाको पैसा फिर्ता होला?
युरोप छिर्ने मोहले कतिपयले मिटर ब्याजमा ऋण लिएका छन्, कतिपयले घर खेत बन्दकी राखेका छन्, तर युरोप छिर्ने सपना पुरा हुनु त परको कुरा, सञ्चालक 70 करोड लाख बढी लिएर फरार भएका छन्। यसरी युरोप छिर्ने सपनाका कारण 40 जना भन्दा बढी युवाहरूले आफ्नो पैसा फसिसकेपछि उनीहरू पीडामा छन् र यो पीडा आफूले क्षतिपूर्तिसहित यो आफ्नो फसेको पैसा पाउनुपर्ने मुद्दा एउटा माग राखेर जिल्ला प्रशासन कार्यालयमा निवेदन दिइरहेका छन् युवाहरूले। नेपालगञ्जको न्यु रोडमा कार्यालय रहेको Hello Human Resources Manpower Company Limited मार्फत त्यहाँका 40 भन्दा बढी युवाहरू ठगिएका छन्। यो विषयमा यी ठगिएका युवाहरूको पैसा फिर्ता कसरी हुन्छ र यो ठगमा संलग्नहरू कारबाही गर्न के पहल भइरहेको छ भन्ने बारेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठ हामीसँग यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मन्त्रीज्यू स्वागत छ यहाँलाई। मन्त्रीज्यू स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
जुन यो यहाँलाई मैले जानकारी गराएँ, नेपालगञ्जको न्यु रोडमा कार्यालय रहेको Hello Human Resources Manpower Company मार्फत 40 भन्दा बढी युवाहरू ठगिए, उनीहरूको 70 लाखभन्दा बढी पैसा चाहिँ बोकेर त्यहाँका सञ्चालक फरार भएको अवस्था छ। यहाँले चाहिँ यो मेन पावरको विकृति सुधार्नका निम्ति पहल गरिरहनु भएको छ। उनीहरूको पैसा कसरी आउँछ, यो ठगहरू कसरी पक्राउ गर्छन्, यसबारेमा यहाँको धारणा राखिदिनुहोस् न।
धन्यवाद यो चाहिने प्रश्नको लागि। र जुन कुरा तपाईँले अहिले भनिरहनु भएको छ यो विषयमा हाम्रो मन्त्रालयमा पनि जानकारी भइसकेपछि मन्त्रालयका सचिवज्यू लगायत हामी चाहिँ हिजो नै छलफल गऱ्यौँ र यो Hello Human Resources Manpower Company भन्ने हाम्रो वैदेशिक रोजगार विभागमा दर्ता नभएको कम्पनी भनेर खुल्न आएको छ। र यसमा चाहिँ तपाईँहरू जस्तै मिडिया र त्यहाँका पीडित साथीहरूको चाहिँ सूचनाको आधारमा हामीले दुईजनालाई पक्राउ गरी, दुईजना एउटा आरिफ अली खान भन्ने जसले आफूलाई त्यो कार्यालयको कार्यालय प्रमुख भन्ने र एउटा शोभा चौधरी भन्ने लेखा प्रमुख जसले पैसा चाहिँ रिसिभ गर्थ्यो, शोभा चौधरी र आरिफ अली खानलाई हामीले पक्राउ गरेर काठमाडौँमा ल्याइसकेका छौँ र एक हप्ताको चाहिने म्याद थप गरेर अनुसन्धान अधिकृत तोकेर हामीले चाहिने अनुसन्धान थालिसकेका छौँ।
हजुर
यसमा चाहिने निवेदकहरू चाहिँ 32 जनाले निवेदन दिनुभएको छ। त्यही कार्यालयबाट चाहिने पासपोर्ट पनि 114 थान पासपोर्ट पनि हामीले चाहिने त्यहाँका बाँके जिल्ला प्रशासन कार्यालय र बाँके प्रहरीले 114 थान पासपोर्ट समेत बरामद गरेर चाहिँ यहाँ काठमाडौँमा अहिले हाम्रो वैदेशिक रोजगार विभागमा जुन चाहिँ दुईजना पक्राउ व्यक्तिलाई म्याद थप गरेर राखिएको छ, अनुसन्धान अधिकृत चाहिँ हामीले तोकिसकेका छौँ। त्यस कारणले गर्दाखेरि यो अनुसन्धान हामीले एकदमै यसलाई सिरियसली कोही पनि नठगिउन् भन्ने हिसाबले हामीले चाहिने यसलाई चाहिँ एकदम चाहिने उच्च प्राथमिकतामा राखेर चाहिँ मन्त्रालय चाहिँ लागेको छ। त्यस कारणले म तपाईँको मिडिया, यो मिडिया मार्फत के पीडित साथीहरूलाई र आम जनसमुदायलाई के चाहिँ विश्वस्त दिलाउन चाहन्छु भन्दा अब चाहिँ वैदेशिक रोजगारमा लाने, विदेशमा लगेर चाहिने बिचल्ली पार्ने र नेपालमै पनि चाहिँ ठग्ने भन्ने जुन सपना चाहिँ दलालहरूको छ, ती दलालहरूको दिन गए। अब हामी कडाभन्दा कडा रूपमा प्रस्तुत हुँदैछौँ।
जस्तै यो मेनपावर भन्ने बित्तिकै हुन त नेपाली युवाहरूमा रोजगारी छैन, रोजगारी नभएका कारण युरोप अमेरिका गएर टन्न कमाउनु पाए हुन्थ्यो भन्ने त्यो खालको आशा छ। त्यसका निम्ति चाहिँ विभिन्न मेन पावरहरूले पासो थापिरहेछन्, ठग्नकै निम्ति बहाना बनाउनेहरू टन्नै छन्। अब यो विकृतिको अन्त्य हुन्छ भनेर एउटा विश्वास गर्ने त्यो आधार चाहिँ के? अब ठगिनन् भन्ने के?
होइन, सुन्नु न, यो हामीले थाहा पाइसकेपछि हामी 24 घन्टाभित्रमा ठगको चाहिने प्रतिनिधि मेन कोही चाहिँ जुन चाहिँ आफूले आफूलाई मालिक भनेको थियो उसको पनि हामी खोजी कार्य गरिराखेका छौँ, होइन। र अर्को कुरा के भन्दा जस्तो हाम्रो वैदेशिक रोजगार विभागमा दर्ता नै नगरिकन कसैले त्यहाँ चाहिने अफिस खोलेर गरेको कुरालाई चाहिँ हामीले अहिले भर्खरै तत्कालै यसै हो भने त त्यो त किन भन्दाखेरि त्यो इलिगल भन्ने त देखिसकियो।
हजुर,
त्यस कारणले गर्दा यसलाई कडाभन्दा कडा कारवाही गर्ने र जुन पीडित ठगिएका चाहिने भाइ बहिनीहरू छन् उनीहरूको पैसा कसरी हामीले चाहिने फिर्ता दिलाउने भन्नेमा नै र त्यो कडा कारवाही गरेर चाहिँ हामीले चाहिने यो चाहिँ पैसा फिर्ता गराउने हिसाबमा लागेको छ।
अझै पनि थुप्रै मेन पावरबाट नागरिक ठगिरहेका छन्, प्रलोभनमा पर्ने र पार्ने क्रम रोकिएको छैन। यहाँले विभिन्न समयमा छड्के अनुगमन गरिरहनु भएको छ। एउटा शुद्धिकरणका निम्ति विभिन्न किसिमका यो शुद्धिकरण गर्नुपर्छ, मेन पावरको समस्या समाधान गर्नुपर्छ भनेर एउटा अनुसन्धान गर्नका लागि कमिटी, यो शुद्धिकरणका लागि यहाँले विभिन्न आयोगहरू पनि बनाइरहनु भएको छ। अब कार्यदल
कार्यदल मन्त्रालय स्तरको जब यहाँ सचिवज्यू हामी सहसचिवहरू बस्यौँ, उपसचिवहरू बस्यौँ, हामीले मन्त्रालयबाट यो कसरी सुधार गर्न सकिन्छ भनेर हामीले कार्यदल पनि गठन गरिसकेका छौँ। साथसाथै तपाईँलाई अर्को पनि जानकारी दिँदाउँ, अब हामी श्रम पुलिसको अवधारणा अगाडि ल्याएर अब चाहिँ छिटो छरितो, किन भन्दाखेरि जो पीडित हुनुहुन्छ पीडितहरूलाई न्याय दिलाउने कुरामा हामीले त्यो हिसाबमा पनि अगाडि बढेका छौँ।
जस्तै यहाँ वैदेशिक रोजगार विभागमा उजुरी गर्ने हो, उजुरी मात्रै गरिसकेपछि सुनवाई हुँदै हुन्न, आयो काठमाडौँ धायो गयो, क्षतिपूर्ति पनि पाइँदैन, ठगिएको पैसा पनि पाउँदैन भन्ने पीडितहरूको निकै ठुलो गुनासो छ नि। यसको सम्बोधन चाहिँ कहिले हुन्छ?
अब सुन्नु यो कुरोमा मैले तपाईँलाई भनिसकेँ नि, अब यसभन्दा अगाडि के के भए भनौँ न, म मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभन्दा अगाडि के के भए भन्नेपट्टि म जान चाहन्न। तर हाम्रो कार्यकालमा जब म मन्त्रीको रूपमा यो मन्त्रालयमा आइसकेपछि अब धेरै कुराहरू हामी सुधार गर्ने हिसाबमा, जस्तो एकैचोटि जादुकै छडी जस्तो नहोला, तर म तपाईँको मिडिया मार्फत के विश्वास दिलाउन चाहन्छु भन्दा अघि नै पनि मैले भनिसकेँ, अब ठग्ने, दुःख दिने र तपाईँले भने जस्तै जुन गुनासाहरू सुन्नको लागि नै हामीले 24 घन्टै गुनासो सेन्टर मन्त्रालयमा केही दिनभित्रमा नै हामीले स्थापना गर्दैछौँ। र जुन तपाईँले चाहिँ ठगिएकाहरूलाई मुद्दा दिनु पर्दा काठमाडौँ धाउनु पर्ने यो यावत कुराहरू तपाईँले सुन्नुभएको कुरा, त्यो कुरालाई पनि हामीले दृष्टिगत गरेर चाहिँ हामीले कडा रूपमा चाहिँ योजना बनाएर हामी अगाडि बढेका छौँ।
यो हेलो ह्युमन रिसोर्सेस मेन पावरबाट ठगिएका पीडितले चाहिँ क्षतिपूर्ति सहित यो चाहिँ ठगिएको पैसा पायौँ भनेर कहिलेसम्म गर्छन्? यहाँले एउटा टेन्टेटिभ आँकडा बनाउनु भयो होला नि।
होइन, ठ्याक्कै सुन्नुहोस् न, होइन, यो कुरोमा तपाईँ के क्लियर हुनुहोस् भने यदि हाम्रो वैदेशिक रोजगार विभागमा दर्ता भएको भए उहाँहरूको ब्याङ्क ग्यारेन्टी हुन्थ्यो, उहाँहरूको डिपोजिट हुन्थ्यो। त्यो त अहिले यो त भनौँ न अवैधानिक तरिकाले चलाएको मेनपावर भएको, उसको जायजाथा या कसो के यो अनुसन्धानकै सिलसिलामा छ। यहाँभन्दा बढी त मैले अहिले बोल्न सकिनँ नि। मैले यति घन्टामा यति दिनमा भनेर भन्नुभन्दा पनि यो पीडित भाइ बहिनीहरूलाई न्याय दिलाउने कुरामा कुनै कसर बाँकी राख्दैन मन्त्रालयले।
हस्, यो महत्त्वपूर्ण जानकारीका लागि धन्यवाद दिन्छौँ। विशेष गरी यो नेपालगञ्जको न्यु रोडमा कार्यालय रहेको हेलो ह्युमन रिसोर्सेज मेन पावरबाट भर्खरै मात्रै पनि युवाहरू ठगिएका छन्। युरोपका विभिन्न देशमा जाने क्रममा ठगिएका युवाहरूले जुन गुनासो गरेका थिए त्यो गुनासोको बारेमा हामीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीसँग जवाफ माग्यौँ। उहाँले अब मेन पावरका ठग्ने दिन गए भनिरहनु भएको छ। यो प्रतिबद्धता, यो वचनबद्धता व्यवहारमा पुरा होस्, हामी यो अपेक्षा गर्छौँ।